एएफयू पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको आजको नयाँ अङ्कमा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरका वरिष्ठ अनुसन्धान वैज्ञानिक डाक्टर श्री परियारज्यू। उहाँ हाल अमेरिकाको प्रतिष्ठित साल्क इन्स्टिट्युट फर बायोलोजिकल स्टडिजमा सिनियर रिसर्च साइन्टिस्ट तथा फेनोटाइपिङ टिम लिडका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर परियारको अनुसन्धान रहेका विषय जस्तै वनस्पतिको फेनोमिक्स र जेनोमिक्स, बालीका जरा सम्बन्धी गुणहरू, जलवायु सहनशीलता र माटोमा दीर्घकालीन कार्बन भण्डारणसँग केन्द्रित रहेको पाइन्छ। जर्मनीको बोन विश्वविद्यालयबाट पीएचडी हासिल गर्नुभएको परियारले सिमिटसँग सहकार्य गर्दै गहुँमा माटोबारे सर्ने रोग विरुद्धको प्रतिरोध सम्बन्धी जेनोम वाइड अध्ययन गर्नुभएको छ। आउनुहोस्, 15 वर्षभन्दा बढीको अन्तर्राष्ट्रिय अनुभवसहित गहुँ, मकै, धान, सोयाबिन, ज्वार लगायत विभिन्न बालीमा काम गर्नुभएका डाक्टर परियारको कृषि क्षेत्रका योगदानबारे केही छलफल गरौँ।
Welcome to the studio.
Thank you.
खुसी लाग्यो। अघि हामी इन्फर्मली गफ गर्दैछौँ।
हो।
19 वर्षपछि।
हो।
अनि सम्भवतः हामी अहिले अलिकति नयाँ फर्मेटमा जान्छौँ यो एपिसोडबाट।
हुन्छ।
नत्र युजली म इन्ट्रोड्युस गर्थेँ होइन, अब आज चाहिँ अब एकचोटि अगाडि नै फर्स्ट इन्ट्रोड्युसबाट गरौँ। के छ खबरहरू?
ठिकै छ, ठिकै छ।
जम्मा छोटो स्टेमा thank you, thank you for coming अनि thank you for contacting होइन। लक्किली चाहिँ के भयो भन्दा म हिजो पनि भर्खर हिजो आइपुगेको थिएँ, आजको लागि टाइम मिल्यो तिम्रो यो एउटा प्रेजेन्टेसन पछि पनि। के छ अहिले पहिला आफ्नो बारेमा भन्नु, कहाँ छौ, के गर्दैछौ, अलिकति त्यसरी सुरु गरौँ।
हुन्छ, पहिला चाहिँ thanks for connecting होइन, अनि pleasure meeting you after long time होइन। Thank you, thank you guys also है। अनि के गर्दैछु भन्नुपर्दाखेरि चाहिँ अब अहिलेलाई चाहिँ रिसर्च नै हो होइन। मेरो फोकस चाहिँ रुट बायोलोजी। अनि आइडिया चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो प्लान्टलाई अथवा चाहिँ रुटलाई चाहिँ कसरी चाहिँ क्लाइमेट मिटिगेसनको लागि युज गर्न सकिन्छ भन्ने फोकस चाहिँ त्यो हो, फोकस त्यो हो।
त्यसमा अहिले जर्मनीमा बेस छ?
अहिले चाहिँ भर्खरै नोभेम्बरमा चाहिँ जर्मनी आएको भनौँ न।
है।
जर्मनी।
कुनै कुनै युनिभर्सिटीमा एसोसिएसन छ कि रिसर्च इन्स्टिट्युट छ, के छ?
पहिला चाहिँ रिसर्च इन्स्टिट्युट र युनिभर्सिटी हो, अहिले चाहिँ युनिभर्सिटीको उसमा
बाटोमा छ है। अलिकति अब पहिला हेरौँ, 20 वर्ष भयो हामी अब सेपरेट भएको भनौँ, हिसाबले छुट्टिएको हिसाबले। तिमी लामो समय जर्मनी बस्यौ, त्यस पछाडि युएस भयो, त्यस पछाडि ब्याक टु जर्मनी। अनि यो बिचमा अहिले एग्रिकल्चरको सिनेरियो अथवा तिमी अब काम पनि गरिरहेको भएर ब्रिडिङमै काम गरेको हिसाबले रुट बायोलोजी अथवा ब्रिडिङकै कामहरू भइरहेको होला। अहिले सिनेरियो अथवा एग्रिकल्चरको ब्रिडिङको पर्सपेक्टिभ अथवा यो जुन यो सब्जेक्ट सेलेक्सनको कुरा चाहिँ how it is relevant to this current scenario? अघि अलिकति क्लाइमेट मिटिगेसनको कन्टेक्स्ट बाहेक how it is relevant to the agriculture scenario अहिले नेप्लिज कन्टेक्स्ट सहित हेर्दाखेरि?
जेनरली अब जेनरली रिलिभेन्ट नहुने त कुरै भएन होइन। अब जस्तो हामीले चाहिँ के देख्छौँ भन्दाखेरि अब धेरै जस्तो इन्भाइरोमेन्टल हजार्डको कुराहरू हुन्छ होइन, जस्तो प्रोडक्सन लेभलकै कुरा भयो होइन, त्यहाँमाथि पनि अब हाम्रो जस्तो सबसिस्टेन्स लेभलको कन्ट्रीमा चाहिँ मार्जिनलाइज फार्मरहरू हुने हुँदाखेरि चाहिँ अब कुनै यस्तो खालको बाली अथवा चाहिँ फ्रुट्स अथवा भेजिटेबल्सको चाहिँ एउटै क्रपमा मात्रै निर्भरता भएर चाहिँ त्यसको मात्रै प्रोडक्सन लिएर बस्ने खालको चाहिँ मैले त्यति धेरै फ्युचर देखाएको छैन होइन। यसलाई चाहिँ अब जस्तो कुनै क्रप यस्तो होस् जसले चाहिँ पानीको समस्यालाई पनि समाधान गर्नलाई सेवा दियोस् अथवा चाहिँ रोग तथा किराहरूको समस्यालाई पनि हेर्ने खालको होस् र त्यसको साथसाथै किसानलाई चाहिँ के अरे यिल्डको रूपमा चाहिँ आउटपुट हुने चाहिँ हुनुपर्छ भन्ने हो। मेरो बुझाइमा चाहिँ भोलिको एप्रोच अथवा चाहिँ फ्युचर एग्रिकल्चर भनेको चाहिँ एउटा कुनै उत्पादन मात्रै अथवा डिजिज अथवा किराको मात्रै नभइकन समग्रमा डिजिज, किरा, उत्पादन सँगसँगै वातावरणीय प्रदूषण अथवा इन्भाइरोमेन्टलाई पनि एड्रेस गर्ने हुनुपर्छ भन्ने लाग्छ।
प्रभाव भनेको चाहिँ त्यसमा अब अहिले काम के के भइरहेछ?
करेन्टली अब ग्लोबल रूपमा हेर्दाखेरि त अब हामी मात्रै काम गर्ने हो भन्यो भने त त्यसले हुँदैन होइन। अब संसारभरिको रिसर्च अथवा साइन्टिस्टहरूले आफ्नो क्षेत्रबाट काम गर्नुभएको छ। अब मेरो कामको फोकस चाहिँ बिलो ग्राउन्ड भन्छ होइन। त्यो भनेको चाहिँ अब साधारणतया चाहिँ अङ्ग्रेजीमा चाहिँ एउटा भनाइ छ कि के अरे नो साइट भने नेपालीमा भन्नु पऱ्यो है, ठिक छ है, ठिक छ है। अब जस्तो तिमीले देखेनौ भने चाहिँ त्यसको मूल्याङ्कन चाहिँ कम हुन्छ भन्ने हिसाबले। अनि रुट चाहिँ साधारणतया चाहिँ अब बिलो ग्राउन्ड हुँदै हुँदा हिडन हब भन्छ, त्यसमा काम गर्ने मान्छेहरू चाहिँ अथवा संसारभरि नै काम गर्नेमा चाहिँ अझै पनि हामी चाहिँ त्यो लेभलको चाहिँ धेरै छैन। किन भन्दाखेरि चाहिँ अब अब्स्ट्याकल धेरै छ होइन। जस्तो रुटको स्टडी, मर्फोलोजिकल स्टडी गर्नलाई अहिलेसम्म अब हाई थ्रुपुट टेक्नोलोजीहरू फिल्ड लेभलमा चाहिँ, फिल्ड लेभलमा नभएको हुनाले अझै पनि यो चाहिँ विशुद्ध डिफिकल्ट होइन। अनि त्यसमा चाहिँ अनि अर्को चाहिँ इन्भाइरोमेन्टले चाहिँ प्लान्टको पर्फर्मेन्समा चाहिँ कम्प्लेक्सिटी प्रदान गर्ने हुँदा हामीले चाहिँ त्यो क्षेत्रमा चाहिँ जस्तो अब अलिकति ब्रिडिङतर्फ गर्दाखेरि चाहिँ के भन्दाखेरि अब गहुँकै अथवा चाहिँ सोयाबिनकै इक्जाम्पल लिउँ होइन, त्यसमा चाहिँ के गर्दैछौँ त भन्दाखेरि चाहिँ गहुँको विभिन्न थरीका जातहरूलाई चाहिँ त्यसको चाहिँ रुटको बनावट अथवा त्यसको बायोलोजी चाहिँ अध्ययन गरेर कुन चाहिँ बिरुवामा चाहिँ जस्तो लामो रुट अथवा त्यसलाई अङ्ग्रेजीमा चाहिँ डिपर रुट अथवा चाहिँ लार्जर रुट छ भने त्यसले चाहिँ कसरी त्यो जाति अथवा बिरुवालाई चाहिँ इन्भाइरोमेन्टल प्लस अथवा बायोटिक एन्ड अबायोटिक स्ट्रेसमा चाहिँ के अरे टोलरेन्स अथवा चाहिँ रेसिस्टेन्ट प्रदान गर्न सहयोग गर्छ भन्नेमा मेरो कामले चाहिँ मुख्यतः तिनवटा कुरालाई चाहिँ एड्रेस गर्छ। एउटा चाहिँ रुट बायोलोजी अध्ययन गर्ने, अनि अर्को चाहिँ त्यो अध्ययन गर्नलाई कस्तो खालको current state of art phenotyping टेक्नोलोजीहरू डेभलप गर्ने र त्यो टेक्नोलोजी डेभलप सँगसँगै अनि जस्तो deep learning based data एनालाइसिसहरू गरेर अनि त्योबाट चाहिँ जस्तो QTL भन्छ अङ्ग्रेजीमा होइन, क्वान्टिटेटिभ ट्रेट लोसाई अथवा चाहिँ त्योसँग रिलेटेड चाहिँ क्यान्डिडेट जिनहरू पत्ता लगाएर कस्तो खालको त्यसले चाहिँ कस्तो खालको असर गर्छ र अल्टिमेटली हामीले चाहिँ यस्तो एउटा जाति, यस्तो एउटा प्लान्टको चाहिँ विकास गरौँ जुनले चाहिँ किसानलाई फाइदाको साथसाथै क्लाइमेट इस्युजहरूलाई नै एड्रेस गर्छ।
त्यस्तोमा त्यस्तो खालको कुनै आइडियल जुन प्लान्ट भनौँ न, आइडियल प्लान्ट त्यस्तो कुनै छ एजम्सन अथवा
अहिलेसम्म चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि प्लान्ट नभएको र मुख्यतया कामहरू चाहिँ भइरहेको, अब जस्तो रिजन स्पेसिफिक अथवा फर इक्जाम्पल नर्थ अमेरिका होला अथवा चाहिँ युरोपियन कन्टेक्समा होला अथवा हाम्रो साउथ इस्ट एसियन कन्टेक्समा पनि जस्तो काहीँ धानको बिरुवा जातको कुरा भयो अथवा गहुँको जातको अथवा चाहिँ अमेरिकामा सोयाबिनकै जातको पनि भएको चाहिँ छ। तर ग्लोबल रूपमा सबै खालको वातावरणलाई, इन्भाइरोमेन्टलाई एड्रेस गर्ने चाहिँ अहिलेसम्म मेरो बुझाइमा चाहिँ छैन।
छैन है। कस्तो आइडियल चाहिँ कस्तो कस्तो हुन्छ, जस्तै रुट कस्तो टाइपको अथवा कसरी चाहिँ त्यो रुटमा, रुट बायोलोजीकै भएपछि त अन्डरग्राउन्डकै कुरा गर्दा कस्तो कस्तो फिचर्सहरू चाहिँ you trying to incorporate in coming researches, कस्तो टाइपको चाहिँ फिचर्सहरूलाई इन्कर्पोरेट गर्न खोजिरहेको हो रिसर्चले चाहिँ?
मेरो रिसर्च चाहिँ सामान्यतया चाहिँ जस्तो कुनै पनि प्लान्टको चाहिँ डिपर रुट एउटा, अनि अर्को चाहिँ लार्ज रुट सिस्टम। बेसिकली भन्नुपर्दा, हामीले भन्नुपर्दाखेरि चाहिँ अब जस्तो रुट एङ्गल भन्छौँ, रुट एङ्गल चाहिँ त्यो स्टिपर रुट एङ्गल भयो भने प्लान्ट चाहिँ डिपर जाने भयो। अनि त्यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब प्लान्ट चाहिँ डिपर जान्छ नि, यसले चाहिँ जस्तो अब ड्राउट कन्डिसनमा चाहिँ सहयोग गर्ने भयो होइन, त्यस्तै गरेर इन्टरेक्सन विथ माइक्रोबियल कम्युनिटीमा सहयोग गर्ने भयो होइन, अनि हार्डी पनि हुने भयो केही हदसम्म होइन।
हार्डी पनि हुने भयो।
अनि त्यसले चाहिँ let's say biotic plus abiotic स्ट्रेसमा चाहिँ सामान्यतया प्लान्ट चाहिँ सक्षम भयो भने त्यसले चाहिँ के अरे टोलरेन्स अथवा यिल्डलाई मेन्टेन गर्छ भन्ने कन्सेप्ट हो। त्यसको साथसाथै हाम्रो अर्को स्टडी चाहिँ के भन्दाखेरि जब प्लान्ट चाहिँ लार्जर तथा डिपर रुट हुन्छ नि, त्यसको क्लाइमेटसँग चाहिँ के कनेक्सन छ भन्दाखेरि चाहिँ रुट जस्तो बिरुवाले चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ इन्भाइरोमेन्टबाट कार्बन डाइअक्साइडलाई लिएर अनि त्यसलाई चाहिँ रुट मार्फत चाहिँ कार्बनको रूपमा, हामीले चाहिँ स्टेबल कार्बन भन्छौँ होइन, त्यसमा चाहिँ परिणत गर्छ। अनि हाम्रो आइडिया चाहिँ के हो भन्दाखेरि हामीले यस्तो एउटा प्लान्टको चाहिँ विकास गरौँ जसले चाहिँ धेरैभन्दा धेरै कार्बन डाइअक्साइड इन्भाइरोमेन्टबाट लिएर अनि त्यसलाई स्टेबल फर्ममा चाहिँ जराको रूपमा चाहिँ सोइलमा चाहिँ राख्छ भन्ने। अनि डिपर हुनुको फाइदा चाहिँ के भन्दाखेरि जति चाहिँ तल गयो त्यसको डिग्रेडेसन टाइम चाहिँ लामो हुन्छ कि
त्यो उसको रुटको कि
कार्बनको चाहिँ। अनि जस्तो केमिकल कम्पाउन्ड भनेको चाहिँ जस्तो सुबेरिन, लिग्निन भन्ने जस्तो चाहिँ कम्पाउन्डहरू हुन्छ। अनि त्यसले चाहिँ कार्बनलाई चाहिँ लामो समयसम्म चाहिँ अनि जमिनभित्र राख्नलाई सहयोग गर्छ भन्ने।
सो यो कामहरू यस्तो भइरहेछ। अब अलिकति हामी अब नेपालको कन्टेक्स्ट पनि थाहा छ, हामी त यहीँ पढेर भनौँ न पास आउट भयौँ, तिमी त्यसपछि युरोप पुग्यो, युएस पुग्यो, अब अलिकति नेपाललाई हेरि पनि रह होला अलिक क्लोजली होइन, किनभने हामीहरू त्यो ठाउँबाट त्यसको कोलाबोरेटिभ प्रोजेक्टहरू अथवा कुनै छ त्यस्तो युनिभर्सिटीसँग अथवा नेपालमा कतै?
अहिले तुरुन्तै चाहिँ मेरो आफ्नै डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ छैन होइन, यो भिजिट चाहिँ त्यही अर्थमा पनि हो होइन। अनि मेरो बुझाइमा अथवा गर्न आफूलाई मन लागेको कुरा चाहिँ के भने यहाँको अब एग्रोनोमी अथवा प्लान्ट ब्रिडिङसँग मिलेर आइदर चाहिँ कुनै खालको यदि एडमिनिस्ट्रेटिभ उसमा चाहिँ हुन्छ भने चाहिँ जस्तो अनलाइन कुनै कोर्सहरू लिने, अफिसियली नै कोर्सहरू चाहिँ लिने होइन, अथवा चाहिँ के के हदसम्म त्यसको मिल्छ त्यो
कोलाबोरेसनमा जान सकिन्छ, प्रोजेक्ट नै पनि भनौँ,
प्रोजेक्ट अथवा मास्टर स्टुडेन्ट चाहिँ एक्सचेन्जको रूपमा अनि थेसिस रिसर्चहरू चाहिँ एक्सटर्नल र इन्टरनल सुपरभाइजरको रूपमा गर्ने भनेर भर्खरै भने हालसालै डिन सर र अनि हाम्रो प्लान्ट ब्रिडिङको सरहरूसँग चाहिँ कुरा भएको छ।
है। सो अलिकति के छ, how it is different from Nepal with other countries भनौँ न, जस्तै युरोपियन उसमा कसरी केमा फरक छ होला ओभरअल सिनेरियो अथवा रिसर्चको पार्टबाट हेर्दा चाहिँ?
ठ्याक्कै हार्ड लाइनमा भन्नुपर्दा चाहिँ मेन्टालिटी भन्छु होइन, पहिलो चाहिँ मेन्टालिटी हो होइन। अनि अर्को चाहिँ फेरि अब जस्तो
मेन्टालिटीको कुरा चाहिँ कसरी
मेन्टालिटी भने हामी गर्न सक्दैनौँ कि भन्ने इन्फेरियरिटी फिलिङ भन्ने भन अरूको अगाडि। जस्तो म पनि सुरुमा मास्टर पढ्न जाँदाखेरि होइन, अनि त्यहाँ चाहिँ मेरो कोर्स चाहिँ इन्टरनेसनल कोर्स थियो, संसारभरिको मान्छे, अनि उनीहरूको अगाडि चाहिँ अनि मैले रामपुरमा पढेको विषयवस्तु चाहिँ कम हो कि अथवा चाहिँ अङ्ग्रेजी चाहिँ भाषाको रूपमा लिमिट हो कि होइन, अनि त्यो चाहिँ अलिकति थोरै चाहिँ इन्फेरियरिटी चाहिँ फिल चाहिँ गराउँछ कि सायद अब हाम्रो समाज स्ट्रक्चर होइन त्यो अनुसार चाहिँ कन्फिडेन्ट लेभल बुस्ट हुने खालको कुराहरूमा चाहिँ हामी अलिकति कमी छौँ भन्ने एउटा भयो होइन। अनि अर्को पार्ट चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो बुझेअनुसार है, फेरि गलत पनि हुनसक्छ, बुझेअनुसार चाहिँ हाम्रो स्टडी चाहिँ रिसर्च बेस भन्दा पनि किताब बेस थ्योरिटिकली चाहिँ हेभी भएको हुनाले अनि थ्योरिटिकली चाहिँ हामीलाई थाहा हुन्छ, तर प्र्याक्टिकली चाहिँ गर्नलाई चाहिँ फेरि अनि अलिकति गाह्रो पर्ने अर्को। अनि विदेशतिर चाहिँ जस्तो हामीलाई चाहिँ अर्को एउटा मैले फाइदा देखेको चाहिँ रिसर्च गर्नलाई चाहिँ जस्तो फन्डिङ पनि ठुलो, फन्डिङको पनि मेजर हात भनौँ न त्यो हुन्छ। अनि हाम्रोमा चाहिँ अब रिसर्चलाई चाहिँ बढी फोकस नदिने हुँदा त्यो चाहिँ अलि बिहाइन्ड छौँ होइन। अनि टेक्नोलोजी वाइज पनि हो, टेक्नोलोजी वाइज पनि अब जस्तो मैले रुटमा काम गरेको जुन state of art high throughput phenotyping यताउता भन्छ नि, जस्तो आज सेयर गर्दा पनि धेरैलाई त्यो टर्म नै नयाँ होइन मास्टरको विद्यार्थीहरूको लागि। अनि टेक्नोलोजिकली प्लस चाहिँ इन्फर्मेसन ग्याप के नलेज वाइज इन्फर्मेसन ग्याप चाहिँ देखेको छु होइन। त्यो हुँदाखेरि त्यो चाहिँ
यो अहिलेको कन्टेक्स्ट, ओके, अहिले सो हामीहरूले अलिकति मैले चाहिँ किन तिमीसँग रिसर्चकै कुरा मात्रै इन्ट्रेस्टिङ लागेर सोध्न खोजेको भन्दा, so where we can start up क्या, अब हामीले कहाँबाट सुरु गर्न सक्छौँ अथवा हामीले हामीसँग रिसर्चलाई यो रिसर्चहरूलाई अथवा यिनीहरूलाई स्टार्टअप गर्दा जस्तो मेन्टालिटी कुरा गरौँ न होइन, पोजिटिभ मेन्टालिटी भइरहँदा पनि हामीसँग के चिजलाई पिकअप गर्न सकिन्छ, के चिजलाई लिएर चाहिँ हामीले पिकअप गर्न सक्छौँ, from where we can start भन्ने टाइपको के लाग्छ?
अहिलेको करेन्ट कन्टेक्स्टमा। I think मेरो विचारमा चाहिँ जस्तो अब युनिभर्सिटीमा नै ब्याचलर अथवा मास्टर केही त राम्रो पनि भएको छ भन्ने चाहिँ मेरो बुझाइ हो होइन। जस्तो प्र्याक्टिकल गर्नुपर्छ होइन ब्याचलरमा पनि 3 महिना यस्तो इन्टर्नसिप, 6 महिना इन्टर्नसिप, thank you है।
6 महिना इन्टर्नसिप,
हो, त्यसलाई चाहिँ अलि बढी चाहिँ जस्तो प्रायोरिटी दिने अथवा होइन सेमिस्टर वाइज, अनि विद्यार्थीहरूलाई आफैलाई चाहिँ रिसर्च गराउन लाउने, अनि जस्तो ब्याचलरबाट नै डिफेन्स थेसिस डिफेन्स गराउन सक्ने खालको अलिकति पुस गर्ने के, जस्तो सेमिनारहरू दिन लगाउने होइन, बढी इन्गेज गराउने। जस्तो एउटा चाहिँ विद्यार्थीलाई करिकुलम र प्र्याक्टिकलसँग बढी इन्गेज गराउने, अनि अर्को चाहिँ नेटवर्किङ विथ चाहिँ अब जस्तो त्यसमा चाहिँ के हुनसक्छ मैले देखेको होइन, मैले देखेको चाहिँ जस्तो कुनै पनि विषयवस्तुमा चाहिँ एक्सपर्टहरू छन् भने उनीहरूसँग चाहिँ विद्यार्थीको इन्टरेक्सनलाई चाहिँ अलिकति बढी जस्तो सेमिनारहरू गराएर हुन्छ कि अथवा 1 डे 2 डे वर्कसपहरू होइन। अनि अल्टिमेटली मलाई चाहिँ के लाग्छ भन्दा नलेज प्लस स्किल नै म्याटर्स होइन।
इन्टरनल मोटिभेसन पनि तिनीहरूले अलिकति इन्हान्स गर्छ होला कि। अब अघि नै तिमीले भने जस्तै पोजिटिभ मेन्टालिटी होइन, सो we can do, अथवा हामीलाई आइडिया त एक्सपोजर त बनाउँछ होला होइन। जस्तै अहिले तिमीसँग हामी यत्तिकै बस्नाले मात्रै अथवा 1 घन्टाको एक्सपोजरले मात्रै, अघि तिमीले पनि कुरा गर्छ दुई चारवटा टर्मिनोलोजी त पहिला थाहा थिएन भने पनि अहिले थाहा भयो नि त होइन, अथवा कसरी गर्ने थाहा होला, बाँकी कुराहरू त रिसर्चलाई मिलाउन सकिन्छ होला। त्यो चिजहरू कनेक्सन गर्दै गर्दै जाँदाखेरि रिसर्चमा मात्र अब नेपालको त्यसो भए एग्रिकल्चरको जुन डेभलपमेन्टको सिनेरियो छ त्यसमा हामी ल्याकिङ के रिसर्चमा मात्रै हो त कि के के छ होला?
होइन, मेरो विचारमा चाहिँ रिसर्चमा मात्रै होइन। पहिलो कुरा हाम्रो चाहिँ अब जस्तो I think एग्रिकल्चरको चाहिँ इभोल्युसनरी ग्राफ हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ प्रायः जसो सबै सबसिस्टेन्ट लेभल र क्रप स्पेसिफिक चाहिँ सिस्टम छ नि त होइन। जस्तो धान लगाउने धानै मात्र लगाउने, मकै लगाउने मकै मात्र लगाउने, अनि त्यसपछि त्यो सेकेन्ड चरणमा चाहिँ जस्तो अब कुखुरा सुखुरा अथवा चाहिँ कमर्सियल हल्का सबसिस्टेन्ट लेभलबाट कमर्सियल लेभलमा गएको हुनाले चाहिँ विकासको क्रमलाई हेऱ्यो भने चाहिँ मेरो विचारमा देश अनुसारको भेष भने जस्तो हामी त्यति धेरै टाढा पनि होइन भन्ने चाहिँ लाग्छ है। फेरि हामीले भोकमरीले नै मान्छे मरेको भन्ने त सुन्दैनौँ नि त फेरि होइन। त्यो हुँदाखेरि केही हदसम्म हाम्रो फाउन्डेसन चाहिँ राम्रै छ भन्ने हो। यही फाउन्डेसनमा रहेर what next and त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। अनि अर्को फेरि मार्केटिङ पनि हो। किसानले चाहिँ फाइदाको स्वाद चाख्न पाएन भने जस्तो सुकै इनोभेसन गरे पनि उसले चाहिँ त्यसलाई टेक्नोलोजिकल रूपमा एप्लाइड गर्दैन कि। त्यो हुँदाखेरि नेपालको पनि विश्वभरिकै अमेरिका अथवा चाहिँ जर्मनीकै कुरा गऱ्यो भने पनि यदि मैले चाहिँ प्रफिट चाहिँ टेस्ट गर्न पाइनँ भने त्यो चाहिँ युजलेस हुन्छ होइन। त्यो हुँदाखेरि रिसर्च एउटा ठाउँमा छ, अनि रिसर्च भएको ठाउँलाई रिसर्चलाई चाहिँ एप्लिकेसनमा पनि दोस्रो चरणको मैले देखेको भिजन चाहिँ अहिलेको करेन्ट नेपालको आवश्यकता होला जस्तो हाई प्रड्युस हुने लेस इनपुटमा चाहिँ, अनि तेस्रो लेभलको चाहिँ high produce less input plus sustainable, त्यो चाहिँ कन्टिन्यू हुने खालको चाहिँ हो। त्यो खालको चरणमा चाहिँ मेरो विचारमा चाहिँ रिसर्च इन्स्टिट्युट लाइक युनिभर्सिटी, त्यसपछि जस्तो एकाडेमिक इन्स्टिट्युट भयो होइन रामपुर चाहिँ, त्यस्तै धेरै रिसर्च इन्स्टिट्युटहरू पनि होला, नाक भयो होइन, प्लस गभर्मेन्ट मिलेर चाहिँ जोइन्ट खालको प्रोग्राम जसले चाहिँ किसानलाई पहिलो अवेरनेस, अनि दोस्रो चाहिँ के अरे प्रफिट टेस्ट र अनि तेस्रो चाहिँ अनि त्यो कुराले चाहिँ समग्र रूपमा लिभलीहुडमा चाहिँ असर गर्छ भन्ने खालको चाहिँ एजेन्डामा गयो भने चाहिँ राम्रो हुन्छ।
उनीहरूलाई त्यो फिल चाहिँ हुनु पर्यो होइन?
हुनुपर्छ।
अभियस कुरा, उनीहरूलाई जबसम्म त्यो एसुरेन्स हुँदैन तबसम्म त्यो चाहिँ चिज हुँदैन।
हुँदैन,
त्यो wherever across the world globe नै त्यही हो।
त्यही हो, त्यही हो। बिना प्रफिटको चाहिँ कृषिमा लार्ज स्केल अप भन्छ होइन, ल्याबमा भएको इन्भेन्सनको स्केल अप चाहिँ हुँदैन भन्ने।
ल्याबमा भएको स्केल त्यसलाई एप्लिकेसनमा त आउनै पऱ्यो है। सो अहिले अलिकति मलाई दुई चारवटा कुरा तिमीहरू उता भएको हुँदा त्यो अहिले वर्ल्डमा आइरहेको इनोभेसन्सहरू, टेक्नोलोजीहरू, लेटेस्ट टेक्नोलोजी अथवा इनोभेसन्सहरू एग्रिकल्चरमा देखिएको जुन चाहिँ नेपालमा अहिले पनि एप्लिकेबल हुनसक्छ, बट स्टिल नेपाली फार्मर्सहरूले त्यसलाई चाहिँ पोजिटिभली पर्सिभ नगरेको अथवा नेपाली फार्मरले थाहा नपाएको अथवा एज अ कमर्सियलाइजेसनमा पोजिटिभली एफेक्ट पार्न सक्ने केही त्यस्तो टेक्नोलोजीहरू अथवा चिजहरू, इन्भेन्सन्सहरू, इनोभेसनहरू छ?
डेफिनेटली, I think मेरो विचारमा चाहिँ अब जस्तो ग्लोबल्ली हेऱ्यो भने अहिले चाहिँ जस्तो कृषिको प्लान्ट ब्रिडिङसँग अलिकति सम्बन्धित कुरा गरौँ भनेर होइन, अब जस्तो जिनोमिक लेभलको कुरा गऱ्यो भने एकदमै हाइली स्ट्यान्डर्ड भइसक्यो होइन। अनि अहिले अलिकति ग्याप भनेको चाहिँ फिनोमिक्समा हो होइन। फिनोटाइपिङ जस्तो ट्रेट चाहिँ राम्रोसँग अन्डरस्ट्यान्डिङ भएन भने त्यसले चाहिँ फल्स रिजल्ट दिन्छ भन्ने हिसाबले। अनि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मैले के देखाएको छु भने एटलिस्ट अब जस्तो हामीले यही कुरा जस्तो गरेकै कुरा जर्मनीमा अथवा चाहिँ युएसमा गएर टक दियो भने प्रायः जसो एकाडेमिक प्लस चाहिँ इभन फार्मर लेभलमा चाहिँ सर्टेन लेभलको अन्डरस्ट्यान्डिङ हुन्छ कि। अनि हाम्रो केसमा चाहिँ के छ भन्दाखेरि हामी त्यो करेन्ट स्टेट अफ आर्ट चाहिँ आइदर जेनोमिक, फिनोमिक्स अथवा जुनसुकै बायोइन्फर्मेटिककै कुरा गऱ्यो भने पनि हामी चाहिँ अलिकति पछाडि छौँ। किन भन्दाखेरि चाहिँ इन्फर्मेसन ग्याप पहिलो होइन, अनि किसानको अथवा चाहिँ इभन एकाडेमिक लेभलमा पनि इन्ट्रेस्ट जाग्ने भनेको चाहिँ तपाईँलाई केही कुरा थाहा पायो भने न त्यस विषयले चाहिँ त्यो अलिकति बढी क्युरियोसिटी जगाउँछ कि। जस्तो थाहै छैन भने त अनि त्यसको भ्यालु पनि भएन, अनि अथवा त्यसमा चाहिँ यसो कसरी एप्लिकेसन गर्ने भन्ने कुरा पनि भएन होइन। त्यही भएर आज चाहिँ अब जस्तो दसौँ वर्षदेखि अथवा चाहिँ हाम्रो जुन क्लासिकल एप्रोच छ नि ब्रिडिङको, अनि मोडर्न टेक्निक युज गऱ्यो भने त्यही 10 वर्ष लागेर चाहिँ रिलिज हुने एउटा भेराइटी चाहिँ 4देखि 5 वर्षमा चाहिँ डिफ्रेन्ट टेक्निक युज गरेर हुन्छ भने त्यसले टाइम ड्युरेसन त हाम्रो घटायो दियो नि त होइन। हो, त्यस्तो खालको चाहिँ विकासको तर्फ अलिकति अगाडि बढ्यो भने चाहिँ नेपालमा सम्भव छ भन्ने चाहिँ हो। अनि मलाई यसमा चाहिँ अर्को एउटा कुरा चाहिँ के जोड्न मन लाग्यो भने सबै हाइटेक मात्रै सबैले चाहिँ सबै हाम्रो समस्या सल्युसन गर्छ भन्ने पक्षमा चाहिँ म होइन होइन। अनि जस्तो आजकै मेरो कन्भर्सेसन थियो विद्यार्थी भाइ बहिनीहरूसँगको कन्भर्सेसनमा पनि कतिपय कुराहरू एकदमै सिम्पल, सानो र हाम्रो थोरै खर्चले पनि गर्न सकिने कुराहरू चाहिँ छ। त्यसलाई चाहिँ समस्या चाहिँ के छ भन्दा नि इन्फर्मेसन र नलेज प्लस स्किलको ग्याप हो। त्यसमा चाहिँ अलिकति एड्रेस गर्न सक्यो भने चाहिँ नेपालमा पनि धेरै कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ हो।
युनिभर्सिटी लेभलमा हामीले कोलाबोरेसन गर्न सक्ने, रिसोर्सेसहरूसँग कोलाबोरेसन गर्न सक्ने त्यस्तो टेक्नोलोजीहरू छ अहिले?
छ, जति भने छ।
त्यस्तो छ। नार्कले how is नार्कले चाहिँ कसरी काम गरिरहेको छ, कस्तो कोलाबोरेसन छ, केही छ?
मसँग चाहिँ छैन होइन, तर दाइसँगको, दाइ बोन युनिभर्सिटीमा पढाउनुहुन्छ, अनि उहाँसँगको चाहिँ नार्कसँगको चाहिँ सँगै मिलेर कामहरू गरिरहनु भएको छ।
अनि स्पेसिफिक मैले अघि तिमीलाई यस्तो पनि सोध्दै थिएँ, फेरि छुटिहाल्यो। जस्तै अन्डर चाहिँ ल्यान्डको कुरामा अथवा जुन रुट बायोलोजी कुरा गरिरहँदा त्यो कुनै क्रप स्पेसिफिकमा तिमीहरूले काम गरिरहेछौ कि अथवा त्यसको कुनै छ कि त्यो एउटा चाहिँ भनौँ न टर्न बाई टर्न हुन्छ कि कुनै एउटा क्रप स्पेसिफिक के छ, कसरी काम भइरहेछ त्यसमा चाहिँ?
रुट बायोलोजीमा चाहिँ अहिले विशेष त जस्तो फिल्ड क्रपमा चाहिँ काम गरिरहेको छौँ। एउटै क्रप भन्ने चाहिँ छैन, किनभने टेक्नोलोजी अथवा चाहिँ इभन डेटा एनालाइसिस पाइपलाइनहरू चाहिँ एउटा क्रपलाई अप्टिमाइज गर्यो भने त्यसलाई थोरै थोरै मोडिफाइड गरेर अर्को क्रपमा युज गर्ने भन्दा जस्तो करेन्ट फोकस चाहिँ अब सोयाबिन, सोर्गम, क्यानोला होइन, अनि त्यसपछि चाहिँ राइस भयो होइन। हाम्रो फोकस क्रपमा चाहिँ किन भन्दाखेरि ग्लोबल्ली किसानलाई धान अथवा चाहिँ मकै रोप भनेर भन्नु पर्दैन होइन। यदि तिमीले चाहिँ त्यसको मतलब चाहिँ के भन्दाखेरि हामीले कुनै नयाँ कुरा चाहिँ इन्भेन्ट गऱ्यौँ अथवा हामीले डेभलप गरेको प्लान्टको जस्तो सोयाबिनको भेराइटीले चाहिँ के अरे राम्रो रूपमा चाहिँ टोलरेन्स अथवा चाहिँ रेसिस्टेन्ट एगेन्स्ट the disease अथवा चाहिँ इन्भाइरोमेन्टल स्ट्रेसमा चाहिँ काम गर्छ भन्यो भने किसानलाई त्यो लाइन दिँदाखेरि चाहिँ यसको स्केल अप भन्छ नि, लार्जर एप्लिकेसन चाहिँ त्यो इजिली हुने हुँदाखेरि हामीले त्यो फोकस पनि गरेका हौँ कि। जस्तो अरू क्रप अथवा फ्रुट्समा गर्दाखेरि त्यसले चाहिँ रिजन लिमिटेड अथवा चाहिँ सर्टेन एरियामा मात्रै हुने हुँदाखेरि अनि स्केल अप गर्नलाई चाहिँ सजिलो हुने हुँदाखेरि अहिले चाहिँ ओपन नै हो, एकदम ओपन।
ओपन भनेपछि युजली फिल्ड क्रपमा काम अब यो मैले अब एउटा पर्सपेक्टिभबाट दुई तिनवटा कुराहरू आउँछ, अलिकति प्लान्ट ब्रिडिङको साइडबाट आइरहेको धेरै क्वेसन्सहरू आइरहेको, अलिकति बढी चाहिँ डाइभर्सिटीका कुराहरूलाई ल्याब हराउँदैछ भनौँ न।
फिल्ड क्रपमा चाहिँ काम गरेँ।
हामी we are very pretty much focusing on the more on production and the productivity होइन। हामीले जति इन्डिजिनियस चाहिँ भेराइटिजहरू छ नेपालको कन्टेक्समा आइरहँदा, किनभने हामी लोकल भेराइटिजहरूको कुराहरू अझै झन् नेपालमा हामीहरू त झन् अलिक बढी डिपेन्डेन्ट छौँ होइन, इन्डियासँग ओपन बोर्डर भएको भएर हामीहरू अहिले लगभग लगभग सबै चिजहरू हाम्रो हाइब्रिडमा चलिरहेछ, जसले गर्दा हाम्रो ओन आफ्नो सोर्स भनौँ न, सिड सोर्स त लगभग लगभग अहिले इभन पाहाडमा पनि हराइसक्यो भनौँ न, त्यो चिजहरू छ। अब सँगसँगै कता जिएमओको कुराहरू पनि आइरहेको छ होइन। यो अब यो कता कतिको रेलिभेन्सी हुन्छ त तिमीले भन्नु पऱ्यो होइन। यो सबै यो आरोपहरू नभनौँ अथवा अब यसलाई कन्सपिरेसी थ्योरी भने पनि भयो जिएमओको कुराहरू होला अथवा डाइभर्सिटी लस हुन्छ भन्ने कुराहरू होला होइन। ती सबै चिजहरूलाई कसरी कन्सर्नमा राखिरहेको हुन्छ अहिलेको पछिल्लो जति पनि इनोभेसनहरू अथवा रिसर्चहरूले यी कुराहरूलाई कसरी कन्सर्नमा राखिरहेछ, कसरी हेरिरहेछ यसलाई भन्न खोजेको?
एकदम राम्रो पोइन्ट हो, होइन? जस्तो डाइभर्सिटी लसको कुरा एउटा, होइन, लोकल डाइभर्सिटी लसको कुरा, अनि अर्को चाहिँ फेरि बेसिक रिसर्चमा चाहिँ जस्तो मोलिकुलर एप्रोच चाहिँ हुने कि नहुने अथवा भन्ने खालको भन्नेतर्फ चाहिँ तिम्रो प्रश्न त्यहाँ गयो, होइन? अनि एज अ प्लान्ट साइन्समा को चाहिँ स्कलर भएको नाताले हेर्दाखेरि चाहिँ त्यो दुइटै कुरालाई चाहिँ ब्यालेन्समा लान सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो, होइन? जस्तो अब हामीलाई नयाँ कुनै जात निकाल्नु पर्यो भने हाम्रो पहिलो अध्ययन चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो नेपालकै हाइल्यान्ड राइसको कुरा गरौँ अथवा राइसको भेराइटीको कुरा गऱ्यौँ भने हामीले चाहिँ नेपालमा भएको धेरै राइसका जातहरूलाई चाहिँ अध्ययन गरेर त्यही जातहरूमध्येबाट चाहिँ जस्तो कुनै कुनै एउटा धानको जातले चाहिँ के अरे राम्रो खालको यिल्ड दिने, प्लस चाहिँ त्यसले चाहिँ जस्तो थोरै पानीमा पनि उत्पादन हुने भयो भने त्यसमा भएको त्यो गुणलाई चाहिँ लिएर अनि हामीले त्यही गुण चाहिँ फेरि अर्को हाई प्रडक्ट हुने तर त्यो गुण नभएकोमा राखेर चाहिँ त्यसरी क्रस ब्रिडिङ गर्न चाहिँ सकिन्छ। एउटा एप्रोच त्यो भयो, होइन? अनि अर्को एप्रोच चाहिँ फेरि अघि तिमीले भने जस्तो के जिएमओको कन्सेप्ट पनि हो त भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ जस्तो क्रिस्परको टेक्नोलोजी आएको छ, होइन? अनि यदि तिम्रो क्रिस्पर लाइन प्रयोग गरेर पनि क्याच फ्री भयो भने चाहिँ त्यसलाई चाहिँ जिएमओ होइन भन्ने, किनभने बाहिरबाट आएको फरेन जेनेटिक इन्फर्मेसन चाहिँ त्यो लाइनमा छैन भन्ने बुझाइ भएको हुनाले, होइन? अहिले रिसेन्टली युरोपले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेको हुँदाखेरि हो, त्यो टेक्नोलोजी प्रयोग गर्दाखेरि चाहिँ हाम्रो समस्या जस्तो के अरे लाइन अथवा भेराइटी डेभलपमा चाहिँ टाइम सर्टन हुन्छ। अनि बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्दाखेरि दुइटै चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हाम्रो लोकल डाइभर्सिटीलाई पनि प्रिजर्भ गर्नु उत्तिकै जरुरी छ, किन भनेदेखि भविष्यमा चाहिँ एकदम अनएक्सप्लोइड जर्मप्लाज्महरूको सोर्स चाहिँ हामीलाई आजको भन्दा पनि धेरै चाहिँ महत्त्वपूर्ण हुनसक्छ फ्युचरमा त्यो।
सोर्स नै हुँदैन। त्यो हिसाबले गर्दा त्यो टाइपको कामहरू भनेर त्यो मैले बुझ्न खोजेको चाहिँ त्यो चाहिँ आवश्यकता छ भने त महसुस भइहाल्छ, होइन? अनि कसरी काम भइरहेछ भने त्यसको प्रिजर्भेसनको कुराहरूलाई, होइन, अथवा त्यसको जस्तो अब नेपालको कन्टेक्समा हेऱ्यो भने त हराइसक्यो नि त कति धेरै, किनभने हामीसँग त्यो पावरफुल जिन ब्याङ्क पनि छैन अथवा त्यो level of well facilitated gene bank पनि छैन। हामीसँग जति छ त्यो I don't think that is enough for us, होइन? हामीलाई छैन नि त। त्यस्तैसम्म त जहाँसम्म जति पनि डेभलपिङ कन्ट्रिजहरूमा जहाँ रिसोर्सेस छ त्यहाँ चाहिँ त्यो लेभल अफ चाहिँ सेक्युरिटी अथवा त्यो त छैन, होइन? जुन डेभलप भइसकेको छ त्यहाँ जहाँसम्म लाग्छ त्यो लेभल अफ डाइभर्सिटी छैन होला भन्ने एजम्सन, मेरो एजम्सन एउटा।
मेरो बुझाइमा चाहिँ अब फेरि अब नेपाल गभर्मेन्ट अथवा नार्कले चाहिँ काम गरिरहेको हुनसक्छ, होइन, डाइभर्सिटी कन्जर्भेसनमा। अनि मलाई त्यो धेरै डिटेलमा चाहिँ ठ्याक्कै थाहा भएन, तर के गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुरामा चाहिँ फेरि अब त्यसको लागि त्यसको होइन, अनि मेरो बुझाइमा चाहिँ के गर्दाखेरि ठिक हुन्छ भन्दाखेरि जस्तो हाम्रो जुनसुकै खालको लोकल जातहरू छ नि, प्रलोप के अरे लोप हुँदै गइरहेको, उनीहरूको चाहिँ ठाउँ ठाउँमा चाहिँ गएर त्यसको चाहिँ रेकर्ड किपिङ अथवा स्टडी गर्ने, स्टडी गरेर अनि त्यो सिड नेपाल आफैले पनि सिड जस्तो कन्जर्भेसन गर्ने, साथसाथै जस्तो इन्टरनेसनल जिन ब्याङ्कहरू हुन्छ उनीहरूसँग चाहिँ हाम्रो जर्मप्लाज्म चाहिँ सेयर गर्ने कि थोरै सिडहरू दिएर सेयर गर्ने। अनि त्यो गर्दाखेरि चाहिँ अनि हाम्रो मेन्टेन त छँदैछ, सँगसँगै उनीहरूले गर्ने जुन खालको जस्तो मल्टिप्लाई गर्ने, फेरि त्यो सिडलाई चाहिँ रिजेनेरेट गर्ने, राख्ने चाहिँ कन्टिन्यू हुन्छ। हो, त्यसमा चाहिँ त्यसले चाहिँ दुईवटा कुरा, एउटा हाम्रो इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ सेक्योर हुन्छ, अर्को चाहिँ फेरि भविष्यमा हामीलाई त्यो चाहियो भने फेरि इजिली के अरे एभाइलेबल हुन्छ भन्ने कुरामा चाहिँ हो। त्योतर्फ अलिकति काम गऱ्यो भने चाहिँ त्यसले चाहिँ केही होइन देशको लागि चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ हो।
ओके, त्यो बाहेक अब अर्को एउटा अलिकति तिम्रो भन्दा तिमी चाहिँ ल्याबमै छौ, होइन? ल्याबमा भन्दा बाहिर थोरै ल्याबबाट बाहिर आउँ, अलिकति फार्मरको पर्सपेक्टिभबाट हेरौँ न, होइन? तिमीले कतिको हेरेको छ अब, किनभने we are the भनौँ सोसलको हिसाबले पनि तिमी कतै न कतै काम गरिरहँदा त प्रब्लम्सहरू इस्युजहरू त आइरहन्छ नि त। तिमीलाई के लाग्छ अथवा त्यो साइडतिरको फार्मर्स अथवा युनाइटेड स्टेट्समा पनि तिमीले गरेको कस्तो खालको प्रब्लम्सहरू अथवा जर्मनतिरको युरोपतिरको त्यताको फार्मर्सहरूले इन्काउन्टर गर्ने खालको प्रब्लम्सहरू, कस्तो खालको प्रब्लम्सहरू, कस्तो खालको इस्युजहरू बढी चाहिँ रिकर्ड भइरहेको देखिन्छ त्यतातिर चाहिँ?
जस्तो अब
फार्मरहरूले चाहिँ।
एकदमै राम्रो क्वेसन है। अनि जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर के, जस्तो किसानलाई अथवा एज अ एकाडेमिक इन एग्रिकल्चरलाई चाहिँ प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि, ब्याकग्राउन्ड दिनु खोजेको है। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जब डिजिज आउटब्रेक भयो होइन, अनि अथवा चाहिँ यिल्ड चाहिँ ड्रास्टिकली लस भयो ड्यु टु के अरे अनप्रिडिक्टेड इन्भाइरोमेन्टल इस्युज है, फ्लडिङ अथवा ड्रट भयो भने, जस्तो लास्ट इयर चाहिँ जर्मनीमा पनि त्यो एउटा चाहिँ के अरे यो सिकाडा भन्ने एउटा के अरे इन्सेक्टले चाहिँ ब्याक्टेरिया चाहिँ ट्रान्सफर गर्ने भेक्टरको रूपमा युज गर्ने हुँदाखेरि सोयाबिन र आलुमा चाहिँ क्याटास्ट्रोफी मचायो कि। हो, त्यो खालको प्रेसर एउटा यिल्डलाई चाहिँ यिल्ड प्लस क्वालिटी मेन्टेन गर्ने प्रेसर मेरो विचारमा संसारभरिको किसानलाई एउटै होला। अनि अर्को चाहिँ मार्केटिङ, युएसको चाहिँ लास्ट इयर ट्यारिफ हुँदाखेरि तिमीलाई पनि अलिकति थाहा होला होइन, चाइनाले चाहिँ युएसको सोयाबिन किन्ने उसले ब्लक गर्दाखेरि अनि जस्तो युएसको किसानहरूलाई चाहिँ अब सोयाबिन चाहिँ बेच्न नपाउने हुँदाखेरि त्यो कस्ट चाहिँ डाउन भएको होइन। त्यो भएर ग्लोबल्ली नै एउटा चाहिँ उत्पादन मेन्टेन गर्नुपर्ने जुन खालको लेभलको उत्पादन छ, अनि दोस्रो चाहिँ त्यसको क्वालिटी र तेस्रो चाहिँ त्यसको मार्केटिङ चाहिँ तिनवटा चाहिँ एकदमै एकदमै मेजर इस्यु चाहिँ मेरो विचारमा नेपाल र विश्वमा केही फरक छैन भन्ने लाग्छ।
जस ग्लोबली हुने कुराहरू होइन। So how they are securing, अब त्यो प्रब्लम त भयो नि, त्यो इस्युज हो नि, how they are securing अथवा मेन्टेनिङ सर्टेन that, त्यो प्रब्लमलाई कसरी मेन्टेन गरिरहेको छन् त्यो ठाउँमा, अथवा तिनीहरूले प्रोडक्सनको कुराहरूलाई त अलिअलि ब्रिडरहरूले तिमीहरूले हेल्प गरिरहेको छौ होइन, वाटएभर त्यो साइज अनुसार। अब क्लाइमेटको कन्टेक्स्ट आइरहेको छ, सबभन्दा बढी अलि पछिल्लोमा इस्यु आइरहेको छ, त्यसको सबभन्दा मैले भने नि सबभन्दा बढी लोड त चाहिँ ब्रिडरलाई छ भन्छु क्या, किनभने त्यो you are the ones होइन, तिमीहरूले नै गर्ने हो त्यो नयाँ भेराइटीको कुराहरू गरौँ अथवा जसरी गरौँ, अघि हामीले त्यो रुटको टाइपको कुराहरू गरौँ अथवा जसरी गरौँ, त्यो कतै न कतै गएर क्लाइमेटसँगै कनेक्सन हुन्छ, किनभने वाटर टेबलको कुरादेखि लिएर होइन, त्यो गरेर त्यो चाहिँ प्लान्ट ब्रिडरकै कुरा होला, त्यसले काम गरिराखेको पनि होला। त्यो बाहेक अरू भर्सनका कुराहरू हुन्छ नि, सबै सिचुएसन अनुसार प्रोडक्सन बढाउने कुराहरूमा लिएर आउला अथवा क्वालिटी मेन्टेन गर्ने कुरामा होला अथवा मार्केटिङको कुराहरूमा होला, how they are tackling, तिनीहरूले त्यो त्यस्तो इस्युहरूलाई कसरी चाहिँ ट्याकल गरिरहेको छ? किनभने हामीहरू पनि अब नेपालको कन्टेक्समा मैले बुझाउन खोजेको चाहिँ के भन्दा, तिमी अब कम फ्यामिलियर होला कि भन्ने हिसाबले, त्यस्तो कम होला कि भन्ने हिसाबले नेपालको सिनेरीमा हामीहरू कस्तो छ भने हाम्रो प्रोडक्सन त प्रोडक्सनको प्याटर्नमा हामीहरू चाहिँ अघि नै कुरा गरेको छ, हामी still we are facing the same type of agriculture system के that we were facing. अझै पनि हामी त्यो लेभलमा कमर्सियलाइज हुन सकिरहेको छैनौँ, but still we are 60% हामीहरू एग्रिकल्चर इन्भल्भ छौँ। त्यसमा पनि अब लगभग सबै सबसिस्टेन्स नै छ, एकदमै कम नै छ कमर्सियल भएकाहरू होइन। अनि everyone is facing similar type of problem, अघि तिमीले भने त्यो ग्लोबल भयो, प्रोडक्सन बढाउनु पनि छ, अनि अलिअलि भएको प्रोडक्सनको क्वालिटी मेन्टेन गर्नुपर्ने छ, र अब मानौँ सबै क्वालिटी पनि छ प्रोडक्सन पनि छ भने फेरि त्यो मार्केटिङ नभएर अथवा त्यसलाई चाहिँ उसकोमा चाहिँ कन्ज्युमरकोमा नपुगेर एउटा त्यो इस्यु पनि आइरहेको छ क्या। So how they are fixing those problems?
एकदम राम्रो क्वेसन है। युरोपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एटलिस्ट उनीहरू चाहिँ डेभलप कन्ट्रीको हिसाबले होइन, इस्युजहरू राइज भयो भने यो चाहिँ किसानको मात्रै समस्या हुँदैन होइन, किसान सँगसँगै रिसर्च इन्स्टिट्युट र प्लस the policy maker होइन, त्यो तिनवटा बिचको कोअर्डिनेसनको आधारमा चाहिँ उनीहरूले चाहिँ स्ट्राटेजी डेभलप गर्छ। अनि हाम्रो नेपालमा चाहिँ किसान किसानकै रूपमा दौडिने, रिसर्च रिसर्च इन्स्टिट्युटकै रूपमा दौडिने, अनि पोलिसी लेभलको अब अहिले त कतिको सुन्छन् त्यो थाहा भएन है। अनि त्यो हुँदाखेरि coordination between all those parties होइन, जसले चाहिँ डिसिजन लेभलमा चाहिँ के अरे डाइरेक्ट रोल खेल्छन् नि, उनीहरूको बिचमा चाहिँ समन्वयता हुनु चाहिँ जरुरी छ। र अनि कुनै पनि एग्रिकल्चर होस् अथवा अरू अरू कुरामा पनि जस्तो सल्युसन चाहिँ एउटा एउटा कुरालाई मात्रै टार्गेट गर्दाखेरि त्यसले चाहिँ सल्युसन दिँदैन भन्ने चाहिँ मेरो बुझाइ हो होइन। नितान्त कोअर्डिनेसन गरेर अनि जस्तो सर्ट टर्म 2-4 वर्षमा के गर्न सकिन्छ र लङ टर्म चाहिँ स्ट्राटेजिकल सल्युसनहरूको बारेमा चाहिँ छलफल गरेर, विज्ञहरू राखेर छलफल गरेर त्यो सम्बन्धी एउटा कार्यधारणा अथवा चाहिँ स्टेप वाइज प्रोजेक्ट डेभलपमेन्ट गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ केही हदसम्म त्यसलाई चाहिँ सल्भ गर्नलाई चाहिँ त्यो इस्युहरूलाई एड्रेस गर्छ भनौँ न।
जस अब अहिले त्यसपछि तिमी पनि एक्सपर्ट भएको भएर दुई तिनवटा मैले बुलेटमा लिन सकिन्छ कि भनेर, जस्तै प्रोडक्सन रेज गर्नलाई नेपालको नेपालको सिनेरियोलाई बुझेको छ, त्यो हिसाबले हामीले अथवा यहाँको किसानले अथवा पोलिसी मेकरले अथवा रिसर्चरले र अथवा हामी जस्तो भनौँ न युनिभर्सिटी लेभल एक्सटेन्सन वर्करले एडप्ट गर्नुपर्ने दुई चारवटा केही स्टेप्सहरू छ, you can point out some more specifically.
पहिलो चाहिँ म के भन्छु भने जस्तो कन्ज्युमरको चाहिँ नेसेसिटी के हो होइन, टार्गेट चाहिँ कन्ज्युमरको चाहिँ फुड हेबिटलाई टार्गेट गरेर होइन। जस्तो अब हामीले चाहिँ पोर्क खाँदैनौँ भने त्यहाँ पोर्कको उत्पादन गरेर त अर्थ भएन होइन, काम भएन होइन।
त्यसमा रिसर्च गरेर पनि काम भएन।
जस्तो अहिलेसम्म मेरो बुझाइअनुसार हाम्रो मेजर फुड चाहिँ राइस, विट अथवा चाहिँ मेज नै भनौँ होइन, मेजर थ्री क्रप भनौँ। हो, त्यो क्रपहरूलाई चाहिँ टार्गेट गरेर त्यसको उत्पादन कति छ अनि हामीले कसरी उत्पादन बढाउने अनि त्यो चाहिँ कम्युनिटी लेभलमा अथवा चाहिँ कमर्सियल लेभलमा होइन, भनेको मैले चाहिँ अहिले स्मल स्केलदेखि र लार्जर स्केलको कुरा गरेको। अनि त्यसलाई चाहिँ अनि गभर्मेन्ट त्यो चाहिँ अब फार्मर र रिसर्चरको लेभलमा हुने भयो। फार्मरको लेभलमा चाहिँ जस्तो कन्ज्युमरको बिहेभियर चाहिँ अध्ययन गर्ने भए, त्यो अध्ययन गरेर आएको ग्यापलाई चाहिँ रिसर्चरले चाहिँ एड्रेस गर्ने भयो। रिसर्चरले चाहिँ त्यो एड्रेस गरिसकेपछि चाहिँ पोलिसी लेभलले चाहिँ त्यो किसानले उत्पादन गरेको कुराहरूलाई चाहिँ कसरी जति सक्दो बढी चाहिँ जस्तो कन्ज्युमरको लेभलमा पुऱ्याउन र उनीहरूलाई के कस्ता खालको सहुलियत दियो भने चाहिँ फेरि हाम्रो डाइरेक्ट कम्पिटिसन त इन्डिया हुन्छ नि त होइन, इन्डिया भनेको लार्जर मार्केट भयो होइन। हो, त्यसको लागि चाहिँ सब्सिडिज दिएर हुन्छ अथवा चाहिँ प्रोडक्टमा चाहिँ के अरे कर लगाएर हुन्छ। त्यसरी चाहिँ आफ्नो लोकल प्रडक्टहरू अथवा लोकल किसानहरूलाई चाहिँ प्रोटेक्सन दियो भने चाहिँ त्यसले चाहिँ लङ टर्म सोल्युसन दिन्छ भन्ने चाहिँ हो मेरो बुझाइ चाहिँ त्यो हो। अब अहिले कतिको छ त्यसमा होइन।
जस्तै अहिले तिमीले अघि भनेको कुराहरूको रिसर्चको फाइन्डिङ्सहरू हाम्रोमा, मैले अघि पनि रिलेभेन्सीको कुरा सुरुमा पनि सोधेको थिएँ, मैले अझै पनि त्यो कुरा चाहिँ मलाई मन लाग्यो। जस्तै अब जस्तै अहिले होइन, त्यसको डिप रुटेड हाम्रो रिसर्चको रेलिभेन्सी अथवा ती चिजहरू एडप्ट गरेर हाम्रो प्रोडक्सन बढ्नुपर्ने सिनेरियो छ कि त्यो अलिकति चाहिँ अलिक ड्रायर एरिया र मोर ड्रायर एरियाहरूमा अथवा तिमीले गरेको रिसर्चहरू मोर कम्प्लेक्स फेनोमेननको लागि अथवा मोर क्रिटिकल सिनेरियोको लागि बढी एप्लिकेबल हुने भनौँ न होइन। नेपालको कन्टेक्समा त हामीहरू अझै पनि त्यो लेभल अफ चाहिँ भनौँ न वाटर टेबलहरू तल डाउन नभइसकेको हुँदा, ग्रिनर भएको हुँदा त्यो लेभल अफ ड्राई एरिया छैन भनौँ न अलिकति अब as comparison to other चाहिँ कन्ट्रिज भनौँ, डेजर्ट कन्ट्रिजहरूलाई नै हेरेर अथवा ड्रायर कन्ट्रिज पनि छ त, अफ्रिकातिर पनि छ।
ड्राई ल्यान्ड भएको।
ड्राई ल्यान्डहरू भनौँ न, एरिडहरू अथवा उसमा ल्यान्डहरूमा ती चिजहरू चाहिँ हामीले चाहिँ ठ्याक्कै एक्ज्याक्टली एडप्टै गर्न मिल्ने खालको त्यस्तो चिजहरू छ अथवा कुनै त्यस्तो भेराइटिजहरू छ?
तुरुन्तै भेराइटी चाहिँ छैन होइन। अब अहिले करेन्टली हाम्रो कामको चाहिँ अब सोयाबिन र पेनीग्रास भन्छ, अर्को चाहिँ कभर क्रप हो कि जस्तो इरोजनहरू हुने ठाउँमा चाहिँ यसको जराहरू चाहिँ डिपर तथा बाक्लो हुने भन्दा त्यसले चाहिँ इरोजन कन्ट्रोल गर्छ भने त्यसमा त फेरि नेपालमा नै एप्लिकेबल हुन्छ यदि त्यो क्रप चाहिँ भयो भने चाहिँ होइन। त्यो हो। अनि मेरो बुझाइमा चाहिँ कस्तो भन्दाखेरि नेपाल सानो कन्ट्री भए पनि जस्तो हाम्रो पनि त इकोलोजिकल त भेरिएसन छ नि त होइन, हाई माउन्टेन टु डाउन तराई भन्दाखेरि। अनि यदि त्यस्तो खालको कुनै राइसको अथवा चाहिँ मेज अथवा चाहिँ अर्को चाहिँ गहुँको चाहिँ त्यस्तो डिप रुटेड भयो भने मेरो बुझाइ चाहिँ समग्रमा त्यसले चाहिँ इन्भाइरोमेन्टल मिटिगेसन चाहिँ लङ टर्म टार्गेट भयो होइन। त्यो नभए पनि तुरुन्तै चाहिँ जस्तो अब हाम्रोमा चाहिँ इन्भाइरोमेन्टल फ्लक्चुएसन छ नि त, कुनै न कुनै रूपमा चाहिँ जस्तो सोइल प्रोटेक्सन गर्ने कुरामै भयो अथवा चाहिँ उसको चाहिँ यिल्ड मेन्टेन गर्ने कुरामा र सँगसँगै चाहिँ सोइलको चाहिँ क्वालिटी इम्प्रुभ गर्न चाहिँ त्यसले सहयोग गर्छ भन्ने चाहिँ लाग्छ मलाई। र त्यो डाइरेक्ट एप्लिकेबल चाहिँ ग्लोबली नै हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
ओके, त्यो सोइल अब त्यसो भए अब यसमा फर्दर अब यो अहिले त एउटा यो कुरा भयो, फर्दर फ्युचर चाहिँ अरू फर्दर के केमा रिसर्चहरूको प्रोजेक्सन अथवा त्यसको स्कोपहरू कहाँ कहाँसम्म छ भन्ने कुराहरू?
जेनरली स्कोपको कुरा गऱ्यो भने अब जस्तो क्लाइमेट चेन्ज चाहिँ एकदमै long term burning non long term issues हो होइन। अब त्यससँग टार्गेट गऱ्यो भने चाहिँ अब त्यो एउटा भयो। अनि अर्को फेरि अब क्वालिटी वाइज पनि आउँछ कि त्यो होइन। कहिलेकाहीँ हामीले चाहिँ अब जस्तो क्लाइमेट चेन्जको कुरा गरेर अब रुटकै मात्रै कुरा गर्ने भने फेरि के अरे लामो र ठुलो रुट हुने बित्तिकै सबै समस्या सल्युसन गर्छ भन्ने पनि होइन होइन। त्यो पनि कन्टेक्स्ट डिपेन्डेन्ट हुनसक्छ होइन। त्यो हुँदाखेरि इन टर्म्स अफ जस्तो अर्को समस्या चाहिँ के छ भन्दाखेरि आज प्रयोग गरिरहेको लाइनलाई चाहिँ 2-4 वर्ष त्यही सिमिलर कन्डिसनमा गरिदियो भने रेसिस्टेन्स अथवा टोलरेन्स चाहिँ ब्रेक हुँदै जान्छ। अनि त्यो भएको हुनाले प्रेसर के अरे नयाँ लाइन, नयाँ सिचुएसनको, नयाँ इन्भाइरोमेन्टको के अरे प्यारामिटरलाई टार्गेट गरेर नयाँ लाइन उत्पादन गर्नुपर्ने प्रेसर त सधैँ रहन्छ होइन। त्यो हुँदाखेरि हाम्रो फोकस चाहिँ मैले चाहिँ के गर्दाखेरि ग्लोबल फोकस भनौँ होइन, अब नेपालको रिसर्च अब त्यति धेरै एडभान्स छैन, तर ग्लोबल फोकस चाहिँ के भन्दाखेरि अब अहिलेसम्मको हाम्रो कृषि चाहिँ अथवा कृषि विज्ञान अथवा प्लान्ट ब्रिडिङ चाहिँ कस्तो थियो भने एउटा ट्रेटलाई फोकस गर्यो, त्यही ट्रेटलाई मात्रै समातेर चाहिँ अनि लाइन विकास गरेपछि यसले चाहिँ सल्भ गरिदिन्छ भन्ने थियो होइन। अनि अबको स्कोप भनेको चाहिँ मलाई के लाग्छ भने धेरै कुराहरू जस्तो डिजिजको मात्रै भएन होइन, ड्राउटको मात्रै भएन होइन, अनि त्यसपछि चाहिँ अब डिप रुटको मात्रै भएन, हो ती कुराहरूलाई सँगै राखेर के अरे नेटवर्कको रूपमा चाहिँ सिस्टम एज अ नेटवर्क हेऱ्यो भने चाहिँ त्यो कुराले चाहिँ लङ टर्म सल्युसन दिन्छ भन्ने चाहिँ हो। र मेरो अबको रिसर्च पनि त्यतातिर नै फोकस गर्ने सोच छ।
यार, आज अब अलिकति त्यसपछि एकदम भनौँ न यसो लामो समयपछि भेट भयो है, अलिकति मोर अरू गफ त हुन्छ, तर अलिकति केही न केही तिम्रो चाहिँ वर्क एरियाको मलाई अलिकति पनि पऱ्यो भनौँ न, हाम्रो फ्युचर पनि त्यहीमा जानुपर्छ भन्ने हिसाबले तिमीसँग टाइम पनि लिएको थिएँ। खुसी लाग्यो होइन। हामीसँग विद्यार्थी हुनुहुन्छ, उहाँको हुन त केही क्वेसन्स हुनसक्छ। अब यहाँ हाम्रो त अलिक एक्सटेन्सन छ, त्यही पनि ब्रिडिङसँग रिलेटेड केही फ्युचरिस्टिक्स उहाँहरू एकदम हाम्रो फ्युचर नै हो नि त, त्यो भएर उहाँहरूसँग के क्वेसन्स हुनसक्छ भने छ भने
ब्रिडिङमै फोकस हुनुपर्छ भन्ने भएन।
होइन, भएन, त्यही त।
हजुर, नमस्ते।
सर, नेपालमा प्लान्ट ब्रिडिङ कार्यक्रम सफल हुन नसक्नुका केही कारणहरू के के हुन सक्छन् सर?
राम्रो क्वेसन। अब सफलै भएन नै भन्न चाहिँ अलि गाह्रो छ, आरोप जस्तो होला।
आरोप जस्तो होला,
अनि त्यहाँमाथि फेरि केही न केही विकास त भएको छ नि त, होइन? जस्तो नेपालको गहुँको पनि चाहिँ ग्लोबली पनि नाम आएर आउँछ होइन, गहुँको जस्तो गहुँ बाली अनुसन्धान केन्द्रको इन्डियासँग मिलेर चाहिँ, अनि जस्तो राइसमा पनि मैले फिलिपिन्सको एकजना एकचोटि फिलिपिन्सको चाहिँ त्यहाँको साइन्टिस्टहरूसँग काम गर्ने मौका पाउँदाखेरि नेपालको राइसको भेराइटीहरू चाहिँ फिलिपिन्समा गएर रिसर्च ब्रिडिङमा चाहिँ प्रयोग भएको चाहिँ थाहा थियो। त्यो हिसाबले चाहिँ कामहरू चाहिँ नभएका हुँदै नभएको भन्ने चाहिँ होइन, त्यसमा काम भएको, तर चुनौती चाहिँ धेरै छन् फेरि।
एज एक्सपेक्टेड भएन भन्ने कुरामा।
एज एक्सपेक्टेड भएन भन्ने कुरामा चुनौती धेरै छ। अनि हाम्रो चाहिँ अघि उदित र मैले थोरै छलफल पनि गऱ्यौँ होइन, हाम्रो रिसर्च चाहिँ थ्योरिटिकल रिसर्च भयो। थ्योरिटिकल रिसर्च हुँदाखेरि प्र्याक्टिकल अथवा चाहिँ के अरे एक्सपेरिमेन्टल रिसर्च नहुँदाखेरि चाहिँ हाम्रो नलेज भए पनि नलेजलाई चाहिँ एप्लिकेसनमा उतारेर त्यसको जस्तो डाइरेक्ट मिटिगेसनको चाहिँ अल्टरनेटिभ हुन्छ नि, सल्युसनको अल्टरनेटिभहरू दिनलाई चाहिँ गाह्रो परेको चाहिँ पक्कै हो फेरि। हो, त्यो विषयमा चाहिँ जस्तो मलाई के लाग्छ भने हाम्रो रिसर्च चाहिँ अलिकति बढी अथवा अध्ययन पनि जस्तो एकाडेमिक इन्स्टिट्युटहरू पनि थोरै थोरै नभइकन केही हदसम्म चाहिँ रिसर्च बेस्ड हुनुपर्छ। त्यसले चाहिँ विद्यार्थीलाई नलेजको साथसाथै स्किलको पनि विकास गराउँछ भन्ने चाहिँ हो। अल्टिमेटली तपाईँ हामी भनेको चाहिँ गाउँ गाउँ अथवा किसानकोमै गएर त्यसको चाहिँ नलेज युज गर्ने हुँदाखेरि थ्योरिटिकल नलेज मात्रै भयो भने सिक्नु त सिकियो, कसरी हुन्छ चाहिँ थाहा छैन भन्ने स्थिति चाहिँ हो। त्यसको लागि एगेन म चाहिँ के भन्छु भन्दाखेरि एकाडेमिक रिसर्च इन्स्टिट्युट र अनि पोलिसी मेकर, एग्रिकल्चर पोलिसी मेकरहरूको बिचमा चाहिँ बृहत् छलफलको साथै एउटा रोडम्याप हुन चाहिँ जरुरी छ।
अर्को?
हजुर, नमस्ते।
सर, मेरो चाहिँ एउटा क्वेसन थियो कि।
हजुर।
जस्तै हाम्रो यो इन्डिजिनियस क्रपहरू छ नि सर, हो यो इन्डिजिनियस क्रपहरूमा चाहिँ इम्प्रुभ भेराइटीहरू आएको छैन नि, जस्तै अरू सबैमा आएको छ, सिरियल्सहरूमा त्यो जुन चाहिँ कमर्सियल भएको छ तिनीहरूमा आएको छ, यसमा नआउनुको कारण त्यो लो प्रोडक्सन भएर हो कि यसो एकदम नेपालको कन्टेक्समा चाहिँ के हो सर?
मलाई के लाग्छ भन्दाखेरि यो जस्तो किसानले कुन जुनसुकै क्रप पनि उत्पादन किन गर्छ भन्दा बेनिफिट हुनु पऱ्यो होइन। तपाईँले चाहिँ प्रफिट देखेन भने हिजो त अब सस्टेनेबल कहिलेकाहीँ जस्तो त्यो बासमतीको चामल चाहिँ लट्टे खानालाई भन्ने जस्तो थियो होइन। अनि आज अनतिको चामल के होइन, अनतिको, सरी, अनतिको चामल चाहिँ लट्टे खानालाई भनेर होइन, त्यो भने थोरै प्रयोग गरिन्थ्यो भने किसानले चाहिँ जबसम्म मलाई फाइदा हुन्छ भन्ने देख्दैन नि, त्यसमा चाहिँ काम गर्दैन।
अनतिको चामल।
भनेपछि मेरो बुझाइ चाहिँ के भन्दा हरेक कुनै पनि कुराको चाहिँ कमर्सियलाइज र अलिकति लार्ज स्केल डेभलप हुनलाई चाहिँ कन्ज्युमर प्रिफरेन्स चाहिँ महत्त्वपूर्ण हात हुन्छ कि।
है। त्यो हुँदाखेरि यदि इन्डिजिनियस क्रपमा चाहिँ लार्जर स्केलको पपुलेसनले चाहिँ त्यसलाई रुचाएन भने त्यसको भ्यालु चाहिँ कम हुने हो। भ्यालु कम भएपछि रिसर्च नहुने भयो, रिसर्च नभएपछि चाहिँ अनि नयाँ क्रपको त
जस्तै अब आजभोलि अब अलिअलि कोदोमा, उनीहरूमा, माइनर क्रप्सहरूमा पनि अहिले त काम त भइरहेछ नि त, किनभने अहिले डिमान्ड बढ्दैछ नि त। पहिला जस्तो चाहिँ अब मेजर सिरियल क्रप्स भनेर छैन, अहिले माइनर क्रप्सहरूमा पनि धेरै काम भइरहेछ।
त्यसमा चाहिँ मैले एउटा सानो एड गरेँ, बकविट भनेको फापर अनि फिङ्गर मिलेट चाहिँ अहिलेको चाहिँ हेल्दी क्रपमा, इमर्जिङ हेल्दी क्रप भनेर आउँछ। अनि फापरमा चाहिँ मेरो पनि थोरै काम हुन्छ रुटमा चाहिँ।
त्यही भएर।
होइन, मलाई त्यो काम गर्ने इच्छा छ कि फापरको विकासमा चाहिँ।
त्यो चाहिँ जस त्यो श्रीको कुरा अनुसार पनि त्यो जति जसरी कमर्सियलाइज हुँदै जान्छ, डिमान्ड बढ्दै जान्छ, त्यसपछि त्यसमा लगानी भनौँ न, एक हिसाबको इन्भेस्टमेन्ट त हो नि त्यो पनि।
हुनु पऱ्यो नि त।
होइन, रिसर्चको पनि एउटा इन्भेस्टमेन्टले सायद त्यो पाउँछ होला।
रिसर्चमा कमर्सियल एस्पेक्ट भएन भने चाहिँ फन्डिङ हुँदैन कि। त्यो मेन कारण चाहिँ त्यो होइन।
चाहिँ त्यो पैसा, रिसोर्स चाहियो, रिसोर्स चाहियो।
अनि बिना पैसाको फेरि रिसर्च होइन।
काम हुँदैन।
तिमीलाई नै अब ल आज 3 महिनाको लागि के अरे रोल्पा गएर चाहिँ रिसर्च गरेन भन्यो भने त त्यो रिसोर्स त चाहियो नि त, होइन?
केही न केही रिसोर्स।
चाहियो। त्यो हुँदाखेरि।
केही छ? तिम्रो केही छ? ल, ओके, एकदम खुसी लाग्यो तिमी आइदियो, होइन? सो हाम्रो एउटा टोकन अफ लभ छ युनिभर्सिटीको साइडबाट, होइन?
कुल।
त्यसपछि त्यो चाहिँ गरौँ। अनि तिमी अब 8-10 दिन बस्छ, त्यसपछि के छ, फेरि फर्किने अथवा कमब्याक हुने के छ?
पक्कै।
अब अलिकति कनेक्सनको कुराहरू आइहाल्यो अघि, होइन? Hopefully every connection will be fruitful, होइन? त्यो will be successful पक्कै हुन्छ, होइन? सो त्यो कनेक्सनले गर्दा आइरहने बाटो बन्छ।
बन्छ, बन्छ। अनि मेरो चाहिँ अर्को पर्सनल बुझाइ चाहिँ के भन्दाखेरि यहीँ बसेर ठ्याक्कै काम गर्न नसके पनि नलेज ट्रान्सफर चाहिँ आज त अब सबै यो टेक्नोलोजिकल छ नि त, नलेज ट्रान्सफर चाहिँ हुनुपर्छ भन्ने मेरो बुझाइ हो। अनि त्यसको लागि चाहिँ अब भोलिन्टियरली अथवा चाहिँ कसरी कुनै ऊबाट चाहिँ अनि रामपुरसँग अनि तिमीहरू पनि भनौँ न, अनि सबैसँग चाहिँ कनेक्ट हुने चाहिँ इच्छा छ।
कुनै न कुनै
अब सायद गर्न सकिन्छ होला भन्ने हो।
ल, thank you. एउटा चाहिँ टोकन अफ लभ, होइन?
Thank you है। Thank you, thank you so much.
हाम्रो रूपान्तरण केही कृषिका कुराहरू भन्ने पोडकास्ट छ, होइन? यसबाट चाहिँ यो एउटा सानो मायाको चिनो।
Cool, thank you. ल, देखाइदिएँ है भन्छ। Thank you. So, thank you so much. Thank you.
And see you.
See you.
अनि फेरि पनि हाम्रो पछि यो कोलाबोरेसन हुन्छ। त्यो पछि हामीहरू त्यसमा चाहिँ अघि नै पनि एक्सचेन्जको कुराहरू पनि गऱ्यौँ, होइन? तिम्रो रिसर्चहरू अथवा त्यो फाइन्डिङ्सहरू होपफुली वान डे चाहिँ हामीहरू एज अ नेसनको वाइज पनि त्यसलाई युज गरेर कन्ट्रिब्युट गरेर चाहिँ कन्ट्रिब्युसन होला नेपाली एग्रिकल्चरमा।
कोसिस जारी छ। अनि thank you for inviting and thank you for you guys also helping, and it was pleasure talking to you. Thank you.
Same here. Thank you.